खाद्यान्न, तरकारी तथा फलफूलको मूल्य 109% सम्मले वृद्धि। बिचौलिया र व्यवसायीले कृत्रिम अभाव गराई मूल्य बढाएको सरकारी आरोप। संघीयता कार्यान्वयनको डेढ वर्षसम्म पनि प्रदेश सरकारहरूले जनअपेक्षा अनुसारको गति लिन सकेनन्, कानून निर्माणमा भने तीव्रता। संघीय राजधानी काठमाडौंमा समेत डेंगुका बिरामी फेला, सुनसरीमा मात्रै 3000 भन्दा बढी प्रभावित। अमेरिका र दक्षिण कोरिया बीच जारी संयुक्त सैन्य अभ्यासको प्रतिक्रिया स्वरूप उत्तर कोरियाद्वारा पुनः क्षेप्यास्त्र प्रक्षेपण। पछिल्लो एक सातामा मात्रै उत्तरले 5वटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिणको दावी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन सुरु, लिभरपुलको जितबाट खाता खोल्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म दिवा। अब समाचार विस्तारमा।
चाडपर्व नजिकिएसँगै उपभोक्ताको भान्सा झन्झन महँगो हुँदै गएको छ। तरकारी, फलफूल, खाद्यान्न लगायत अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको तथ्याङ्कले नै एक वर्षमा तरकारीको मूल्य 109% सम्म बढेको देखाउँछ। चामल, चिउरा, दाल, चिनी, तिल, गहुँ, कोदो, मकै, आटाको मूल्य 2 महिनामा करिब 22%ले बढेको छ। खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठ भन्नुहुन्छ, मूल्य बढ्नुपर्ने कारण छैन, तर बजार भाउ दैनिक आकाशिँदैछ। ठूला व्यापारीले मूल्य बढाएका छन्, किन बढाए त्यसबारे खुद्रा व्यापारीलाई भने केही जानकारी हुँदैन। उहाँका अनुसार ठूला व्यापारीले खरिद बिल पनि मूल्य घटाएर दिने गरेका छन्। श्रेष्ठले भन्नुभयो, अहिले चामल बोरामै 50 रुपैयाँले बढेको छ। चिनी करिब 90 रुपैयाँ किलोसम्म बिक्री गर्नुपर्ने अवस्था छ। मासुजन्य वस्तुको पनि मूल्य बढेको छ। बजार अनुगमन तथा मूल्य नियन्त्रण गर्ने दायित्व रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले पनि मूल्य बढेको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, विभिन्न कर र बाढीका कारण मूल्य वृद्धि भएको छ। मासुजन्य वस्तु, तरकारी तथा फलफूल आपूर्तिमा अत्यधिक कमी आएको छ। यस्तो मौका छोपी केही बिचौलिया र व्यवसायीले कृत्रिम अभाव गराई मूल्य बढाउने कार्टेलिङ तथा सिन्डिकेट जस्ता गैर व्यावसायिक क्रियाकलाप गरिरहेका छन्। विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार एक वर्षमा गोलभेडाको मूल्य 109%ले बढेर प्रति किलो 115, भान्टा 72%ले बढेर 95 रुपैयाँ किलो, काउली 47%ले बढेर 125, भटमास कोसा 70%ले बढेर 145, फर्सी 44%ले बढेर 65 रुपैयाँ प्रति किलोसम्म पुगेको छ। फलफूलमा पनि 91% सम्म मूल्य वृद्धि भएको उल्लेख छ। एक महिनामै खाद्यान्नको भाव अस्वाभाविक बढेको छ। बजार भाव बढेपछि आपूर्ति मन्त्रालयले सातै प्रदेशका वाणिज्य मन्त्रीसँग छलफल सुरु गरेको छ। चाडबाडमा मूल्य वृद्धि नियन्त्रण र आपूर्ति सहज बनाउन छलफल डाकिएको हो। हिजो मन्त्रालयमा आयोजित अन्तर्क्रियामा आपूर्ति मन्त्री मातृका यादवले भन्नुभयो, चाडबाडमा मूल्य बढाउने परम्परा नै छ। मूल्य बढ्नुको कारण नभए पनि मागकै आधारमा अस्वाभाविक रूपमा बढ्दै आएको छ।
संघीयता कार्यान्वयनको डेढ वर्ष बितिसक्दा पनि प्रदेश सरकारले जनअपेक्षा अनुसार गति लिन सकेको छैन। विकास, आम्दानी र खर्चमा कमजोर देखिएको प्रदेश सरकारले यसबीच कानून निर्माणलाई भने केही तीव्रता दिएको छ। वर्ष 2075-76 सरकारले विकास बजेटको 47% मात्रै खर्च गर्न सक्यो। राजस्व बाँडफाँडको विषयमा प्रदेश र स्थानीय सरकारबीच लामो समय जुहारी नै चल्यो। 49वटा स्थानीय तहले आवश्यक राजस्व बाँडफाँड समेत गरेका छैनन्। पहिलो वर्ष मन्त्रालय, विभाग, निर्देशनालय र आवश्यक कार्यालय स्थापनामा समय खर्च भएकाले परिणाममुखी काम गर्न नसकेको प्रदेश सरकारले जनाएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले भन्नुभयो, प्रदेश सरकार शून्यको अवस्थामा गठन भएको हो, कहाँबाट काम सुरु गर्ने अन्यल थियो। आवश्यक कानुन पहिचान गरी निर्माण गरिरहेका छौँ। परिणाममुखी काम गर्नका लागि हाम्रो टिम अगाडि बढिरहेको छ। पौडेलले यो वर्ष जनतालाई महसुस हुने गरी काम गर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, जे जति काम भएका छन् तिनलाई सन्तोषजनक मान्नुपर्ने हुन्छ। प्रदेशले पहिचान गरेका 79वटा कानूनमध्ये नियमावली बाहेक 36वटा कानून निर्माण भएको छ। 35वटा कानून प्रदेश प्रमुख अनुराधा कोइरालाले प्रमाणीकरण गरी लागू समेत भइसकेको छ। प्रदेशसभा अन्तर्गत विभिन्न समितिमा 4वटा विधेयक छलफलमा छन्। साझा कानून नहुँदा समस्या परेको गुनासो प्रदेश मन्त्रीहरूले गरेका छन्। संघीयता कार्यान्वयनको क्रममा महत्वपूर्ण मानिने प्रहरी ऐन, निजामती कर्मचारी ऐन, लोकसेवा आयोग सम्बन्धी कानून लगायत साझा अधिकारका कानून बनाउन प्रदेश सरकार गतिहीन भएको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले बताउनुभयो। उहाँले भन्नुभयो, साझा अधिकारका कानून नबन्दा कर्मचारी भर्ना।
आवश्यक सुरक्षा प्रबन्ध तथा नागरिकको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा काम गर्न अवरोध सृजना भइरहेको छ। संघीय सरकारले कानून नबनाएसम्म प्रदेश र स्थानीय तहले कानून बनाउन मिल्दैन। केन्द्रले आफूलाई आवश्यक अधिकार राखेर बाँकी अधिकार हामीलाई दिने गरेको छ, त्यसैले हामी समस्यामा छौँ। आर्थिक मामिला तथा कानून मन्त्री कैलाश प्रसाद ढुङ्गेलले भन्नुभयो, अनुभवको कमी, दक्ष कर्मचारी तथा प्राविधिक अभाव, आवश्यक कानून तथा योजना कार्यान्वयन एकाइ तल्लो तहसम्म स्थापना नभएका कारण सोचेअनुसार विकास बजेट खर्च हुन नसकेको हो।
पछिल्लो पटक धरानलाई मात्रै डेंगू प्रभावित क्षेत्र मानेर संक्रमण दर रोक्न कार्यक्रम सञ्चालन भइरहेका बेला संघीय राजधानी काठमाडौँमा पनि बिरामी भेटिएका छन्। काठमाडौँमा एक महिलामा डेंगू देखिएको हो। गत वैशाखदेखि हिजोसम्म 42 जिल्लाबाट 3425वटा डेंगूको प्रयोगशाला प्रमाणित केस रेकर्ड भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका भेक्टर कन्ट्रोल निरीक्षक उत्तमराज प्याकुरेलले बताउनुभयो। लामखुट्टेको टोकाइबाट फैलने डेंगूको प्रकोप कार्तिक मङ्सिरसम्म जारी रहने सम्भावना छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनका अनुसार काठमाडौँ बाहिरै नगएकी एक महिला विगत 5 दिनदेखि अस्पतालमा डेंगूको उपचार गरिरहेकी छिन्। करिब 3 साता अघि स्वयम्भूका एकजनामा समेत डेंगू देखिएको थियो। शुक्रबारसम्म अन्य जिल्ला बाहेक सुनसरीमा 3025, मकवानपुरमा 83, रूपन्देहीमा 55, चितवनमा 23, मोरङमा 21, कास्कीमा 21, नवलपरासीमा 11वटा प्रयोगशाला प्रमाणित केस देखिएको छ। वर्षायामपछि देशभरै डेंगूका बिरामी अझ बढ्न सक्ने सम्भावना समेत रहेको विज्ञहरू औल्याउँछन्।
सार्वजनिक खरिद अनुगमनको कार्यालयले रमण पप्पू जेवीलाई नयाँ खरिद प्रक्रियामा रोक लगाएको छ। हुलाकी सडक निर्देशनालयले रमन पप्पू जोइन्ट भेन्चर जेवीलाई कालो सूचीमा राख्न सिफारिस गरेपछि सार्वजनिक खरिद कार्यालयले सूचना जारी गर्दै तत्कालका लागि यो जेवीलाई नयाँ ठेक्कामा रोक लगाएको हो। निर्देशनालयले असार 20मा सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्र लेख्दै यो जेवीलाई कालो सूचीमा राख्न भनेको थियो। कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएकाले तत्काल कुनै पनि नयाँ ठेक्का लिन नपाउने सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। कार्यालयले सार्वजनिक गरेको सूचनामा भनिएको छ, निर्माण व्यवसायको कालो सूची सम्बन्धी कार्यवाही प्रक्रिया यस कार्यालयबाट टुङ्गो नलागेसम्म सार्वजनिक निकायको नयाँ खरिद कार्यमा भाग लिन नपाउने गरी रोक लगाइएको छ। कार्यालयले साउन 20 गते नै कालो सूची सम्बन्धी प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 बमोजिम प्रक्रिया अघि बढाइएको कार्यालयले जनाएको छ। सो कन्स्ट्रक्सनले चितवनको भरतपुर महानगरपालिका 28 स्थित गोलाघाटमा नारायणी नदीमा पुल बनाउने ठेक्का लिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। पुनर्निर्माणलाई एक वर्षको समयसीमा दिँदै यस वर्ष युनेस्कोले नेपालका विश्व सम्पदालाई खतराको सूचीमा राखेको छैन। काठमाडौँ उपत्यकाका 7 विश्व सम्पदाको पुनर्निर्माण एक वर्षमा पूरा गर्ने पुरातत्व विभागको प्रतिबद्धतापछि सूचीमा नपरेको हो। अजरबैजानको बाकुमा गत महिना भएको विश्व सम्पदा कमिटिको 43औं सेसनमा युनेस्कोले काठमाडौँका 7 सम्पदालाई खतराको सूचीमा राख्ने प्रस्ताव गरेको थियो। पुरातत्व विभागका निमित्त महानिर्देशक दामोदर गौतमले भन्नुभयो, पुरातत्व विभागकै सक्रियतामा प्रस्तावमा विमति राख्दै त्यसो नगर्न अनुरोध हुँदै आएको हो। यो वर्ष पनि हामीले अनुरोध गर्यौं, एक वर्षभित्रमा पुनर्निर्माण गरिसक्नुपर्ने शर्तमा सूचीमा परेको छैन। सन् 2015मा युनेस्को joint world heritage reactive monitoring मिसनले काठमाडौँको विश्व सम्पदा अध्ययन गरेको थियो। मिसनले अधिकांश सम्पदा भत्किएको र त्यसको संरक्षणका लागि विश्व सम्पदा समुदायको ध्यानाकर्षण गराउन खतराको सूचीमा राख्नुपर्ने सुझावसहित प्रतिवेदन दिएको थियो। प्रतिवेदन अनुसार खतराको सूचीमा राख्न ड्राफ्ट तयार भइसकेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिवको नेतृत्वमा नेपालबाट टर्कीको इस्तानबुलमा भएको सेसनमा नेपालले 6 वर्षमा बनाइसक्ने प्रतिबद्धता जनाएपछि रोकिएको थियो। सेसनमा 21 राष्ट्र सहभागी थिए। युनेस्को सल्लाहकार संस्था इमोमोस नेपालका प्रमुख काइवे जे भन्नुहुन्छ, खतराको सूचीमा राखेको भए सरकारको ध्यानाकर्षण हुन्थ्यो, अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग आउँथ्यो। सूचीमा राख्दैमा डराउनु पर्दैन, झन सम्पदालाई राम्रो बनाउने अवसर हुन्छ। त्यसबेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6 वर्षको समयसीमा तोकेर सम्पदा पुनर्निर्माण गर्ने योजना बनाएको थियो।
कार्यस्थलमा सुरक्षा मापदण्ड नअपनाउँदा साउन 17मा शम्भुनाथ नगरपालिका 2 कनकपट्टि सप्तरीका 20 वर्षीय सुरेश शाह र 18 वर्षीय शिवकान्त शाहको ज्यान गयो। उनीहरू राजधानीको बालाजुमा मेलम्ची खानेपानी आयोजनाको ट्याङ्की सफाई गर्न भित्र छिरेका थिए। ट्याङ्कीको ढलान खोल्न सुरुमा सुरेश पाइपभित्र पसेका थिए। सुरेश भित्रै ढलेको देख्न साथ भाइ शिवकान्त गइहाले, उनी पनि ट्याङ्की भित्रै ढले। हतार हतार गरेर डोजरको सहयोगमा दुवैलाई निकालेर शिक्षण अस्पताल लगिएको थियो। डाक्टरले दुवैजनाको मृत्यु भएको बताए। गत फागुन 5 गते काठमाडौँको बबरमहल स्थित नेपाल टेलिकमको भवनको 7औं तलाबाट खसेर भारत उत्तर प्रदेशका वसन्त राठौरको घटनास्थलमै मृत्यु भयो। उनी टेलिकमको टावर मर्मत गर्ने क्रममा खसेका थिए। टावर मर्मत गर्दा सेफ्टी बेल्ट प्रयोग गर्नु पर्थ्यो, तर ठेकेदारले बिना सुरक्षा टावरमा चढाएका थिए। श्रम ऐन 2074ले व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको ग्यारेन्टी गरेको छ। अर्थात् सबैभन्दा पहिला प्राथमिकता कामदारको रक्षा गर्नु हो। रोजगारदाताले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेका छैनन्। श्रम कानूनका विज्ञ रमेश बडालले भन्नुभयो, श्रम ऐन 2048मा कारखानाका हकमा मात्र सान्दर्भिक हुने केही व्यवस्था थिए। त्यसले मानसिक श्रम गर्ने स्थानमा पनि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको व्यवस्था लागू हुने कुनै परिकल्पना गरेको थिएन। जब श्रम ऐन 2074 आयो, यसमा रोजगारदाताले कार्यस्थलमा श्रमिक तथा अन्य व्यक्तिको सुरक्षा र स्वास्थ्य सम्बन्धी नीति बनाई लागू गर्नुपर्ने व्यवस्था गरेको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै चिकित्सा शिक्षाको शुल्क तोक्न सरकारलाई निर्देशन दिएको छ। मेडिकल कलेजहरूको अनियमिततामाथि छानबिन गरिरहेको संसदीय समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 10 बुँदे निर्देशन दिएको हो। एमबीबीएस, बीडीएस लगायत मेडिकल शिक्षा सम्बन्धी विषयको भर्ना सुरु हुन लागेको छ। चिकित्सा शिक्षा आयोगलाई समेत समितिले शुल्क तोक्न निर्देशन दिएको छ। गत वर्ष भर्ना अघि नै विश्वविद्यालयले मेडिकल शिक्षाको शुल्क तोकेका थिए। त्यसपछि मात्रै मन्त्री परिषदले शुल्क तोक्दा कलेजहरूले मनोमानी गर्ने मौका पाएका हुन्। चिकित्सा शिक्षा ऐनले मेडिकल शिक्षाको शुल्क आयोगले निर्धारण गर्ने व्यवस्था गरेको छ। शैक्षिक सत्र सुरु हुनै लाग्दा समेत आयोगले पूर्णता पाउन सकेको छैन। सोही कारण एकीकृत प्रवेश परीक्षा, शुल्क, सिट निर्धारण लगायत आयोगका क्षेत्राधिकारभित्र पर्ने काम पनि टुङ्गिन सकेको छैन। विद्यार्थी भर्ना लिनु अघि नै शुल्क तोक्न सरकार मार्फत आयोगलाई निर्देशन दिइएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। गत वर्ष सरकारले एमबीबीएस अध्ययन गर्न उपत्यका बाहिर र भित्र क्रमशः 42,45,000 र 38,50,000 शुल्क तोकेको थियो। मेडिकल कलेजहरूले त्योभन्दा बढी शुल्क लिइरहेको समितिले गरेको छानबिनमा समेत भेटिएको छ। सरकारले शुल्क तोक्नु अघि काठमाडौँ विश्वविद्यालयले 45 देखि 47 लाखसम्म शुल्क कलेजहरूलाई सर्कुलर गरिसकेको थियो। मेडिकल कलेज सञ्चालकले पनि आफू खुसी शुल्क तोकेका थिए। सरकारले शुल्क तोकेपछि असन्तुष्ट त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका पदाधिकारी मेडिकल कलेजहरूको मनोमानीमा समेत मौन बसेका हुन्। यसपटक गत वर्ष जस्तो नहोस् भनेर छानबिन टुङ्गो नलाग्दै निर्देशन जारी गरिएको उपसमिति संयोजक सुरेश कुमार राईले बताउनुभयो। मेडिकल कलेज सञ्चालकहरूले समेत शुल्क वृद्धि गर्न लबिङ गरिरहेका छन्।
द्वन्द्व पीडितले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग पुनर्गठन अघि मानवाधिकार उल्लङ्घनका दोषीले आम माफी नपाउने गरी ऐन संशोधन हुनुपर्ने माग अघि सारेका छन्। आयोग पुनर्गठन गर्न सरकारले 4 महिना अघि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा बनाएको सिफारिस समितिका पदाधिकारीसँग हिजो भेट गर्दै उनीहरूले सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मानवाधिकार कानून अनुसार ऐनका विवादित प्रावधान संशोधन गर्नुपर्ने बताएका हुन्।
कक्षा 12 उत्तीर्ण सञ्जीव बराल अस्ट्रेलिया पढ्न जाने तयारीमा छन्। उनी काठमाडौँको एक शैक्षिक परामर्श संस्था कन्सल्टेन्सीमा अंग्रेजी भाषा सिकिरहेका छन्। त्यही संस्थाले उनलाई अस्ट्रेलियाको युनिभर्सिटीमा पुग्ने प्रबन्ध मिलाइदिँदैछ। उनले प्रक्रियाका निम्ति 1 लाख रुपियाँ भन्दा बढी खर्च गरिसकेका छन्। शिक्षा मन्त्रालयको केशर महल स्थित छात्रवृत्ति शाखामा भेटिएका उनले भने, +2 साइन्स पढेको हो, दुई फरक धार रोजेको छु, जुनमा भिजा मिल्छ त्यसैमा जान्छु। सिन्धुपाल्चोकका बराललाई अस्ट्रेलियामा कुन र कस्तो कलेज वा युनिभर्सिटी छान्ने भन्ने थाहा छैन। कन्सल्टेन्सीले राम्रा राम्रा मिलाइदिने भनेकाले त्यसैमा भर परेका छन्। उनलाई त्यहाँ गइसकेपछि हुन सक्ने समस्याबारे थाहा छैन। अध्ययनका लागि विदेश जान भनेर कन्सल्टेन्सी कहाँ पुग्ने विद्यार्थीको संख्या बढ्दो छ। शैक्षिक कन्सल्टेन्सीहरूले भने म्यान पावर कम्पनी सरहको भूमिका निर्वाह गरिरहेका छन्। पढाइका नाममा लाखौं रकम उठाउँछन् र विदेश पठाउँछन्। परामर्श संस्थाले एकजना विद्यार्थी विदेश पठाउँदा त्यस बापत $1000 भन्दा बढी रकम कमिसन पाउँछन्। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता प्राप्त शैक्षिक परामर्श संस्थालाई शिक्षा मन्त्रालयले सेवाका निम्ति अनुमति दिने गरेको छ।
सिन्धुलीका भूमिहीन भूकम्प पीडितले घर बनाउन पाउने भएका छन्। भूकम्पको लाभग्राही सूचीमा परेका 1880 लाभग्राहीले घर बनाउन पाउने भएका हुन्। आफ्नो नाममा जग्गा नभएका लाभग्राहीले अहिले बसोबास गरिरहेकै स्थानमा घर बनाउन पाउने भएका हुन्। जिल्लामा पुनर्निर्माणले गति लिन नसक्नुका कारण भूमिहीन पनि भएकाले भूमिहीनहरूलाई घर बनाउन स्वीकृति दिएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार सिन्धुलीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। हालै गरिएको एउटा अध्ययनको दावी अनुसार खानामा शाकाहारीलाई प्राथमिकता दिनु सम्बन्ध मुटुको राम्रो स्वास्थ्यसँग हुन सक्छ। मुटु रोगको खतरा मांसाहार सेवन गर्नेलाई बढी हुन्छ।
धादिङमा हिजो भएको यात्रु बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। मृत्यु हुने मध्ये अजय दास, विजय कुर्मी र सहचालक ऋषि उप्रेतीको मात्रै शनाखत भएको छ। 5 जनाको भने शनाखत हुन सकेको छैन।
सरकारले सबै एनजीओ आईएनजीओहरूको अचल सम्पत्ति रोक्का गरेको छ। गृह मन्त्रालयको निर्देशनमा मुलुकभरका जिल्ला प्रशासन कार्यालयले गैरसका नाममा रहेका जग्गा जमिन, भवन तथा सरकारी साधन बिक्रीमा रोक लगाएका हुन्।
र काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी अस्पतालले जाँच गराउनका लागि घरमै बसेर ओपीडी टिकट काट्ने व्यवस्था गरेको छ। ओपीडीमा टिकट लिन सर्वसाधारणलाई धेरै समस्या भएपछि अस्पतालले अनलाइनबाट टिकट काट्ने व्यवस्था गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। विद्युत आयात निर्यातको कानून निर्माण गर्न ऊर्जा प्रवर्धकहरूले माग गरेका छन्। विद्युत नियमन आयोगले तयार पारेको विद्युत नियमन आयोगबाट सम्पादन गर्नुपर्ने कार्य सम्बन्धी निर्देशिकाको मस्यौदामा सुझाव दिँदै ऊर्जा उत्पादकहरूले यस्तो माग राखेका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आयोगलाई पठाएको सुझावमा भनिएको छ, विद्युत ऐन 2049 को दफा 22 बमोजिम विद्युत आयात वा निर्यात गरी विद्युत व्यापार गर्ने विषयलाई समेत निर्देशिकाले समेट्नुपर्छ। निर्देशिकाको मस्यौदा तयार पार्दै आयोगले सुझाव माग गरेको थियो। इपानले गत साता आयोगमा सुझाव पेश गर्दै अन्तर्देशीय विद्युत व्यापारका लागि निर्देशिकामै व्यवस्था गर्न माग गरेको हो। इपानका अध्यक्ष कुमार पाण्डे कानून नहुँदा अन्तर्देशीय विद्युत व्यापारमा समस्या हुने गरेको धारणा राख्नुहुन्छ। उहाँले भन्नुभयो, भारतले अन्तर्देशीय विद्युत व्यापारका लागि निर्देशिका लगायतका कानून तयार पारे पनि नेपालले कुनै प्रावधान बनाएको छैन। विद्युत निर्यातका लागि कानून अनिवार्य छ। अन्तर्देशीय विद्युत व्यापारका लागि भारतले बनाएको कानूनसँग संयोजन हुने गरी नेपालले पनि कानूनी प्रावधानहरू तयार पार्नुपर्ने उहाँको सुझाव छ।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले पुनः दुईवटा क्षेप्यास्त्र परीक्षण गरेको छ। मुलुकको दक्षिणी हामयोङ प्रान्तबाट जापानी समुद्रमा क्षेप्यास्त्र परीक्षण गरिएको हो। यसअघि उत्तरले परीक्षण गरेका 3वटा क्षेप्यास्त्र प्रहारलाई अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तरबाट 3 पानाको निकै सकारात्मक र सुन्दर पत्र आफूलाई प्राप्त भएको भन्दै व्यङ्ग्य गरे लगत्तै उसले पुनः अर्को क्षेप्यास्त्र प्रक्षेपण गरेको थियो। अमेरिका र दक्षिण कोरियाबीच जारी वार्षिक संयुक्त सैन्य अभ्याससँग रुष्ट उत्तरले यो सँगै पछिल्लो सातामा मात्रै 5वटा क्षेप्यास्त्र प्रक्षेपण गरेको बीबीसीले उल्लेख गरेको छ। यो सैन्य अभ्यास अमेरिका र उत्तर कोरियाबीच आणविक निशस्त्रीकरण बारेको वार्ताका क्रममा भएको सम्झौता विपरीत रहेको उत्तरको आरोप छ।
अब एउटा खेल प्रसंग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन जितबाट सुरु गरेको छ। गैराती गृह मैदान एनफिल्डमा भएको खेलमा रेड्सले प्रिमियरसिपको नवप्रवेशी नर्विच सिटीलाई 4-1ले पराजित गर्दै शानदार सुरुवात गरेको छ। खेलको 7औं मिनेटमा नर्विचका कप्तान ग्रान्ट ह्यान्लीले आत्मघाती गोल गरेपछि लिभरपुलले अग्रता बनाएको थियो। मोहम्मद सलेहले 19औं, भर्जिल भान डिकले 28औं र डिभोक ओरिगीले 42औं मिनेटमा गोल थपेपछि लिभरपुलले आफ्नो पहिलो हाफमै 4-0 को अग्रता कायम गरेको थियो। नर्विचका टिमु पुक्कीले 64औं मिनेटमा सान्त्वना गोल फर्काए। प्रिमियरसिपमा आज राति गत सिजनको विजेता म्यान्चेस्टर सिटी र वेस्ट ह्याम युनाइटेड, बर्नमाउथ र सेफिल्ड युनाइटेड, बर्नली र साउथ ह्याम्पटन, क्रिस्टल प्यालेस र Everton, Watford, Brighton and Hove Albion र टटनह्याम हटस्पर र एस्टन भिल्ला बीच प्रतिस्पर्धा हुनेछ।
अन्डर 15 महिला साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपाल र भारत आम्ने सामने हुने भएका छन्। साफले हिजो सार्वजनिक गरेको खेल तालिकामा पहिलो खेलमै नेपालले भारतसँग खेल्नुपर्ने भएको हो। प्रतियोगिता असोज 22 गतेदेखि 28 सम्म भुटानमा आयोजना हुनेछ। नेपाल भुटान भारत र बंगलादेश गरी 4 टिमलाई राउन्ड रोबिन लीग प्रणाली अन्तर्गत प्रतिस्पर्धा गराइनेछ। शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। प्रतियोगिताका साथै सबै खेल थिम्पू स्थित चाङली मिथान रंगशालामा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि शर्मिला र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।